नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। आगामी आर्थिक वर्ष 2076-77 का लागि 15 खर्ब रुपैयाँको बजेट ल्याउने तयारी। नयाँ बजेटको विषयमा विभिन्न तहमा छलफल सुरु गर्ने। बुढीगण्डकी जलविद्युत आयोजना प्रभावित जनता मुआब्जा नपाएपछि आन्दोलनमा, यसै आर्थिक वर्षभित्रै मुआब्जा वितरण गर्ने सरकारको दावी। वैदेशिक रोजगारीमा जाने युवा र रोजगारीमा अलपत्र परेका कामदारको गुनासोको कल सेण्टर सेवा सञ्चालनमा, कल सेण्टरलाई प्रभावकारी बनाइने विश्वास। विराटनगर महानगरपालिकाले जिम्मेवारी पूरा नगर्दा नाला निर्माण कार्य अलपत्र, शहरी विकासको योजना अलपत्र हुँदा स्थानीयले दुःख पाएको गुनासो। सोमवार शेयर बजारको परिसुचक नेप्से 6.43 अंकले बढेर 1149.99 अंकमा कायम। बैंकहरूको ब्याजदर घट्ने आशमा लगानीकर्ता केही उत्साही। हामी निरन्तर बिजनेस न्यूजमा छौं। सरकारले आगामी आर्थिक वर्ष 2076-77 का लागि 15 खर्ब रुपैयाँको बजेट ल्याउने तयारी गरेको छ। अर्थ मन्त्रालयले आगामी साताबाट बजेटमाथि छलफल सुरु गर्ने भएको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि 15 खर्ब रुपैयाँको बजेटको सिलिङ तोकेको छ। योजना आयोगले बजेट तथा कार्यक्रम प्रक्षेपण गर्न मध्यकालीन खर्च संरचनाको आधारमा 15 खर्ब बराबरको सिलिङ तोकेको हो। 15औं पञ्चवर्षीय योजनाको दीर्घकालीन लक्ष्य प्राप्त गर्ने योजना सहित बजेट आउने अर्थ मन्त्रालयले जनाएको छ। तत्काल बजेटमाथि छलफल अघि बढाउने अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले उत्पादकत्व अभिवृद्धि, क्षेत्रगत सुधार, समग्र पुँजी निर्माण, रोजगारी सिर्जना, गरिबी निवारण तथा शासकीय सुधार लगायतका क्षेत्रमा बजेटले उच्च प्राथमिकता दिने जनाएको छ। बढ्दो व्यापार घाटा न्यूनीकरण गर्ने आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन क्षेत्रले प्राथमिकता पाउने अर्थ मन्त्रालयले जनाएको छ। बुढीगण्डकी जलविद्युत आयोजना प्रभावितले मुआब्जा नपाएपछि आन्दोलन गरेका छन्। मुआब्जा निर्धारण नगरी सरकारले जनतालाई दुःख दिएको प्रभावितको आरोप छ। तर सरकारले भने यस आर्थिक वर्षभित्रै मुआब्जा वितरण गर्ने बताएको छ। एक रिपोर्ट।
1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजनाका प्रभावितले मुआब्जा निर्धारण गर्नुपर्ने माग राखेका छन्। उनीहरूले माइतीघर मण्डलामा केही बेर प्रदर्शन गरे। आरुघाट बजार आर्खेत, खहरे र विशाल नगरको मुआब्जा निर्धारण नभएको प्रभावितले बताएका छन्। प्रति आना 10 लाखदेखि 25 लाखसम्म मुआब्जा निर्धारण हुनुपर्ने उनीहरूको माग छ।
गोर्खाको आरुघाट बजार, आर्खेत बजार र धादिङको आरुघाट विशाल नगर, गोर्खा फेरि धादिङको खहरे बजार, यो चारवटा ठाउँमा चाहिँ हालसम्म मुआब्जा निर्धारण गर्न सकेको पनि छैन। राज्यले साह्रै पेल्दै ल्याएको छ। त्यसो भएले हाम्रा दुख्यासा यसमा पोखिराखेका छौँ।
बुढीगण्डकी प्रभावितको माग मुआब्जा निर्धारण, पुनर्वासको ग्यारेन्टी, ऐतिहासिक आरुघाट बजारको पहिचान सहितको भिलेज सिटी निर्माण, आयोजना छिटो सञ्चालन हुनुपर्ने, घर जग्गाको एकमुष्ट रकम निर्धारण, मुआब्जा लाभकर हटाउनु पर्ने, जग्गा प्राप्ति ऐन 2034 खारेज हुनुपर्ने, असार भित्रै जनतासँग राय लिएर मुआब्जा वितरण गर्ने सरकारी दाबी छ।
आरुघाट, आरुतार र चाहिँ खास गरी खहरे तीनवटा बजारको जो बाँकी रहेको मुआवजा निर्धारण गर्ने कुरो त्यो हामी छिटै यसै आर्थिक वर्षमा मुआवजा वितरण गर्ने गरी सिडिओहरूले चाहिँ निर्धारण गर्नुहुन्छ र यो आर्थिक वर्षमै हामी चाहिँ रकम वितरण गर्छौँ। हामीसँग बजेट छ।
गोर्खाको आरुघाट बजार, आर्खेत र धादिङको खहरे विशाल नगर क्षेत्रका स्थानीय पुरानो व्यापारिक केन्द्र सजिलै छाड्न तयार छन्। जनताको मागलाई सम्बोधन गरेर मात्रै आयोजना अघि बढाउनु पर्ने प्रमुख प्रतिपक्ष काङ्ग्रेसले बताएको छ।
बजारको अवस्था हैन, त्यहाँको त्यो बजारको महत्त्व, त्यहाँको चलन चल्तीको हिसाबले सबै कुरालाई ध्यानमा राखेर उहाँले मूल्य निर्धारण गर्ने हो, हामीले गर्ने होइन, हामीले सुझाव मात्रै दिने हो हैन। यो आयोजना आउनुपर्छ। यो एकदम बहुउद्देश्य आयोजना, असाध्यै महत्त्वपूर्ण आयोजना, राष्ट्रिय गौरवको आयोजना पनि आउनुपर्छ र त्यहाँको जनतालाई मुआवजा निर्धारण गर्दा मर्का पर्नुहुन्न र उनीहरूको उचित पुनर्स्थापना व्यवस्था पनि गर्नुपर्छ।
2066 सालदेखि आयोजनाबाट गोर्खा र धादिङका जनताले धेरै दुःख बेहोर्दै आएका छन्। बस्दै आएको थाथलो र चीनसँगको व्यापारिक केन्द्र भएकाले प्रभावित क्षेत्रका जनतालाई छलेर मुआब्जा निर्धारण नहुने सरकारी अधिकारी बताउँछन्।
जुन हामीले चाहिँ मूल्य यो मुआब्जा निर्धारण गरेका आधारहरू जति पनि छन् अहिलेसम्म गरिरहेका, त्यो आधारहरूलाई पनि हेर्छौँ। अनि हामीले चाहिँ विगतमा गरेको जो जुन चाहिँ निर्धारण छ त्यसलाई पनि हेर्छौँ र त्यसको ऐतिहासिक भ्यालुलाई पनि हेरेर अब भविष्यमा पनि असर नपर्ने गरी सबैलाई मिलाएर जनतालाई पनि साह्रै मर्का नपरोस्, किनभने हिजोको जुन स्ट्यान्डर्ड छ त्योभन्दा नघट्ने गरी त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल नेतृत्व सरकारले यो आयोजना चिनिया कम्पनी गेजोलाई दिने निर्णय गरेको थियो। बिना टेन्डर आयोजना जिम्मा दिएको भन्दै आलोचना भएपछि शेरबहादुर देउवा नेतृत्वको सरकारले चिनिया कम्पनीलाई दिने निर्णय खारेज गरेको थियो। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
सरकारले वैदेशिक रोजगारीमा जाने युवा तथा विदेशमा रोजगारीमा अलपत्र परी विभिन्न समस्यामा परेका कामदारका लागि गुनासोको लागि कल सेन्टर सेवा सञ्चालनमा ल्याएको छ।
सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीको क्रममा भएको समस्या र गुनासो सुन्न कल सेन्टर सञ्चालनमा ल्याएको छ। श्रम मन्त्रालयमा स्थापना गरिएको कल सेन्टरको मन्त्री गोकर्ण विष्टले शुभारम्भ गर्नुभएको छ। कल सेन्टरमा श्रम सम्बन्ध, रोजगारी र सामाजिक सुरक्षा क्षेत्रसँग सम्बन्धित समस्या तथा गुनासो टिपाउन सकिने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार वैदेशिक रोजगारीका क्षेत्रमा ठगी, अलपत्र, स्वास्थ्यमा समस्या भएर नेपाल फर्कन चाहनेदेखि झुटा मुद्दाका कारण जेलमा परेकाहरूलाई निशुल्क कानुनी सहायताका लागि आग्रह गर्न सकिनेछ। सामाजिक सुरक्षा, श्रम सम्बन्ध, आन्तरिक रोजगारी बारे पनि गुनासो कल सेन्टरमा सुनाउन सकिने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कल सेन्टरमा 1141 वा 1660 01 5005मा फोन गर्न सकिनेछ।
बारा र पर्सामा आएको हावाहुरीले जनधनको क्षति गरेपछि विभिन्न राजनीतिक दलले आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। सत्तारूढदेखि प्रतिपक्षी दल र नेताहरूले आर्थिक सहयोग गर्ने घोषणा गरेका हुन्। राष्ट्रिय जनता पार्टी राजपाले घटनाका पीडितलाई सहयोग स्वरूप तत्काल 5 लाख प्रदान गर्ने घोषणा गरेको छ। यस्तै नेपाली कंग्रेस संसदीय दलको बैठकले संघीय सांसदहरूको 2 दिन बराबरको तलब घटनाका पीडितलाई दिने निर्णय गरेको छ। सत्तारूढ दल नेकपाको संसदीय दलको बैठकले पनि संघीय सांसदहरूको एक दिनको तलब सबै पीडितका लागि खर्च गर्ने निर्णय गरेको छ। यता सीके राउत नेतृत्वको जनमत पार्टीले भने पीडितलाई राहत स्वरूप 15 लाख प्रदान गर्न सरकारसँग आग्रह गरेको छ। यसबाहेक विभिन्न राजनीतिक दल तथा नेताहरूले मृतकका परिवार तथा पीडितका लागि राहतको घोषणा गर्ने कार्यक्रम जारी छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विराटनगर महानगरपालिकाले जिम्मेवारी पूरा नगर्दा शनि मन्दिर रोडमा रहेको नाला निर्माण अलपत्र परेको छ। महानगरपालिकाले साइट क्लियर नगर्दा काम हुन नसकेको हो। सम्बन्धित पक्षसँग छलफल भइरहेको स्थानीय अधिकारीहरू बताउँछन्। एक रिपोर्ट। शनि मन्दिर रोडमा रहेको नाला निर्माण अलपत्र हुँदा सडक अस्तव्यस्त बनेको छ। विराटनगर महानगरपालिकाले साइट क्लियर गरे काम सक्ने ठेकेदार कम्पनीले बताएको छ। काम सम्पन्न नहुँदा आवत जावतमा समस्या भएको छ। अर्कोतिर निर्माण लागत पनि बढेको छ।
लडिरहेको छ। हिजो अब दुईवटा स्टाफ लडिसक्यो नालामा, स्ल्याब लगाउन स्ल्याब लगाउँदैन भन्छ, हुन्छ हुन्छ भन्छ, कति बनाएको 15 दिन भइसक्यो, स्ल्याब लगाउन सकेको छैन। अन्त बाटो बनाउनु भाइ बाटो भर्न पनि बाटो भर्न पनि आउँदैन।
केही केही ठाउँमा चाहिँ त्यो घर अहिलेसम्म नभत्काएको पनि देखिन्छ। अब त्यसमा चाहिँ नगरपालिकाको हाम्रो त्यो नगरपालिकाको जनप्रतिनिधिहरूले चाहिँ पहल गरेर त्यसलाई छिटो गराएर त्यो प्रोत्साहित गरेर गर्नु ठिक होला।
2 वर्षभित्र सम्पन्न गर्ने गरी विराटनगरमा एसियाली विकास बैंकको ऋण सहयोगमा क्षेत्रीय शहरी विकास परियोजना सुरु गरिएको थियो। सम्बन्धित ठेकेदारले तोकेकै समयमा काम सम्पन्न गर्ने बताउँदै आएको छ। महानगरपालिकाले भने साइट खाली गराउने कार्यबारे सम्बन्धित पक्षसँग छलफल गर्ने काम गरेको दावी गर्दछ।
अहिले त सामान्य रूपमा पूर्व यो अहिलेको मेन जुन मेन रोडमा काम भइरहेछ, अवरोधहरू आएको भन्ने त्यति जानकारीमा छैन। अब सानातिना अवरोधहरूलाई अब अहिले चाहिँ हामीले कार्यालयको तर्फबाट प्राविधिक टिमले चाहिँ कार्यलाई अघि बढाइराखेको।
स्थानीय सरकारले आफ्नो काम पूरा गर्नुपर्ने जानकारहरू बताउँछन्। शहरी विकासको योजना अलपत्र हुँदा स्थानीयले दुःख पाएको गुनासो गरेका छन्।
विराटनगर महानगरपालिकाले साइड वे क्लियर नगरेका कारण अहिलेसम्म यो बाटो बन्न सकेको छैन। टिभी जर्नलिस्ट तारा आचार्य, विराटनगर।
पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 1 हाते कागजका लागि चाहिने कच्चा पदार्थबाट स्थानीयले आय आर्जन गरेका छन्। एकजनाले दैनिक 500 देखि 1000 रुपैयाँसम्म आमदानी गर्दछन्। एक रिपोर्ट।
30 वर्षदेखि फिदिमका स्थानीयले हाते कागज बनाउँदै आएका छन्। हाते कागजका लागि चाहिने अर्गेली र लोक्ता यस क्षेत्रमा सजिलै पाइन्छ। लालीखर्क, दुत्रिया, सुम्निमा र कान्छी दोकानका करिब 200 घरका 300 जनाले हाते कागज बनाउँछन्। कागज बनाउन सजिलो भएकाले यहाँका गृहिणी महिला सक्रिय छन्।
हामीले घाम लागेछ भने 400 कागज झार्छौँ। दिनभरि दुईजना खट्यो भने अथवा 500सम्म झारिन्छ, 200ले हाम्रो कागज लिइदिन्छ। हाम्रो यसो हाजिरा चाहिँ बस्छ भनौँ न।
घरबाटै प्रति गोटा 2 रुपैयाँ 50 पैसामा बिक्री हुने कागजबाट दैनिकी 500 देखि 1000 रुपैयाँसम्म आम्दानी हुन्छ। व्यवसायीलाई हाते कागज उत्पादन वृद्धिका लागि स्थानीय निकायले पनि सहयोग गर्दै आएको नगरपालिकाले जनाएको छ।
परापूर्वकालदेखि यो यहाँको कृषकहरूले यो नेपाली हाते कागज चाहिँ घरेलु उद्योग आफै सञ्चालन गर्दै आउनुभएको हो। अहिले आएर चाहिँ दर्ता गरेर चलाउँदै हुनुहुन्छ र यो कागजलाई प्रमोट गर्ने तरिकाले फिदिम नगरपालिका वडा नम्बर 3 ले पनि केही पैसाहरू विनियोजन गरेको छ, 2 लाख रुपियाँ राखेको छ। यसले चाहिँ नेपाली कागज सुकाउँदाखेरि वर्षायाममा अलिकति असर पर्ने भएको हुनाले, पानीले असर पर्ने हुने भएको हुनाले प्लास्टिक टनेल किनेर उहाँलाई दिने र तालिमहरू पनि दिने भनेर हामीले केही बजेट छुट्याएका छौँ।
यहाँ उत्पादन गरिएको हाते कागज झापा, मोरङ, वीरगञ्ज, काठमाडौँ र भारतको सिलगढीका ठूलो कागज उद्योगहरूले लैजाने गरेका छन्। पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शेर्माको रिपोर्ट।
शेयर बजार परिसूचक नेप्से बढेको छ। बैंक तथा वित्तीय संस्थाहरूका ब्याजदर घट्ने संकेत दिएपछि शेयर बजारमा सुधारको संकेत देखिएको छ।
केही दिनदेखि बैंक तथा वित्तीय संस्थाले कर्जाको ब्याजदर घट्ने संकेत देखाएपछि लगानीकर्ताहरू उत्साहित हुँदा बजारमा सकारात्मक प्रभाव परेको छ। सोमबार शेयर बजारको परिसूचक नेप्से 6.43 अङ्कले बढेर 1149.99 अङ्कमा कायम भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.45 अङ्कले बढेर 244.81 अङ्कले उकालो लागेको हो। नेप्से परिसूचक बढेसँगै कारोबार रकममा समेत बढेको छ। 10 समूहको कारोबारमा 2 समूह घटेको छ भने 8 समूह बढेका छन्। सबैभन्दा बढी होटल समूहमा 1.96% बढोत्तरी देखिएको छ। यस्तै अन्य समूह 0.83% घटेको छ। सोमबार 171 कम्पनीका 12,65,000 किता सेयर 35 करोड रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा बढी एनआइसी एसियाको 2 करोड 20 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आगामी आर्थिक वर्ष 2076-77 का लागि 15 खर्ब रुपैयाँको बजेट ल्याउने तयारी। नयाँ बजेटको विषयमा विभिन्न तहमा छलफल सुरु गर्ने। बुढीगण्डकी जलविद्युत आयोजना प्रभावित जनता मुआब्जा नपाएपछि आन्दोलनमा यसै आर्थिक वर्षभित्रै मुआब्जा वितरण गर्ने सरकारको दावी। वैदेशिक रोजगारीमा जाने युवा र रोजगारीमा अलपत्र परेका कामदारको गुनासोको कल सेण्टर सेवा सञ्चालनमा कल सेण्टरलाई प्रभावकारी बनाइने विश्वास। विराटनगर महानगरपालिकाले जिम्मेवारी पूरा नगर्दा नाला निर्माण कार्य अलपत्र, शहरी विकासको योजना अलपत्र हुँदा स्थानीयले दुःख पाएको गुनासो। सोमबार शेयर बजारको परिसुचक नेप्से 6.43 अंकले बढेर 1149.99 अंकमा कायम। बैंकहरूको ब्याजदर घट्ने आशमा लगानीकर्ता केही उत्साही। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।